जब मान्छे विभिन्न समस्याहरूले आक्रान्त हुन्छ अनि पिल्सिन्छ, समस्यामा पर्छ अनि विभिन्न ठक्करहरू खाँदै अगाडि बढिरहन्छ, त्यतिखेर मानिसले सोच्छ कि केही उपायहरू पाउन पाए कति सहज अनि सजिलो हुने थियो। हो, त्यस्तै उपायहरूको एउटा स्थान हो जीएस नेपाल। तपाईहरूको माझमा विभिन्न समयमा विभिन्न प्रकारका स्वास्थ्य सम्बन्धी जानकारी दिने एउटा युट्युब च्यानल जीएस नेपाल। आज तपाईहरूलाई ग्यास्ट्रिकबाट छुटकारा पाउन जीवनशैली परिवर्तन गर्नुपर्ने केही त्यस्ता टिप्सहरू लिएर उपस्थित भएका छौँ। नेपालको परिवेशमा भन्नुपर्दा ग्यास्ट्रिकले धेरैलाई सताएको छ। पछिल्लो समयमा व्यस्त जीवनशैली अनि बाहिरको खानाको मोह जसले हाम्रो स्वास्थ्यमा ठुलो असर पुर्याउँछ। यस्तो बानीले ग्यास्ट्रिक निम्त्याउँछ। आजकल धेरै जसो मानिसहरूलाई ग्यास्ट्रिकले सताइरहेको छ। यस्तो जीवनशैलीलाई परिवर्तन गर्नको लागि के कस्ता क्रियाकलापहरू गर्ने त आजको यस विषयवस्तुमा जानकारी दिँदैछौँ।
शिक्षा, स्वास्थ्य र मनोरञ्जनको त्रिवेणी जीएस नेपालमा तपाईहरूलाई स्वागत छ। तपाईहरू पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने यो रातो सब्स्क्राइब बटनमा क्लिक गरेर साथ दिनुहोला र सँगसँगै यो बेल आइकनमा पनि क्लिक गरेर साथ दिनुहोला र नयाँ नयाँ भिडियोहरुको लागि हामी सँगै रहनुहोला।
जीएस नेपाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण युट्युब दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। शिक्षा, स्वास्थ्य र मनोरञ्जनको त्रिवेणी जीएस नेपालमा कहिले शिक्षा, कहिले स्वास्थ्य, कहिले मनोरञ्जन सम्बन्धी विभिन्न टिप्सहरू लिएर तपाईहरूको माझमा उपस्थित हुँदै आइरहेका छौँ। व्यस्त जीवनशैली अनि बाहिरको खानाको मोह जसले हाम्रो स्वास्थ्यमा ठुलो असर पारिरहेको हुन्छ, तर हामीलाई थाहा हुँदैन कि यसले कति असर गरिरहेको छ भन्ने कुरा। यस्तो बानीले ग्यास्ट्रिक निम्त्याउँछ। आजकल धेरै जसो मानिसहरूलाई ग्यास्ट्रिकले सताइरहेको छ। ग्यास्ट्रिक भएपछि के कस्ता लक्षणहरू देखा पर्छन् त यसबारे तपाईहरू अनभिज्ञ हुनुहुन्छ भने हामी यहाँ सरसर्ती जानकारी दिँदैछौँ। तपाईहरू यसलाई राम्रोसँग अथवा ध्यान दिएर हेर्नुहोला है त। छाती र पेटको बीचको खाल्टो वरिपरि दुख्नु, पेट पोल्नु, भोक हराउनु, अम्लपित्त बढ्नु, मुख बिग्रिनु, पेट भारी हुनु, अपान वायु बढ्नु, रिगाटा लाग्नु, टाउको दुख्नु, पेट पोल्नु ग्यास्ट्रिकका लक्षणहरू हुन्। यसैगरी ग्यास्ट्रिकमा वाकवाकी लाग्ने, बान्ता हुने, ढ्याउढ्याउ आउने, बान्तामा रगत देखिने, कालो दिशा आउने, खाना नपच्ने, पेट ढुस्स हुने, तौल कम हुने यस्ता विभिन्न लक्षणहरू देखिन्छन् भने तपाईहरूलाई ग्यास्ट्रिक भएको हुन सक्छ। यी हामीले भनेका लक्षणहरूमध्ये कुनै पनि लक्षणहरू तपाईको शरीरमा देखा परे भने बेवास्ता नगर्नुहोस्, किनकि आज ग्यास्ट्रिक छ भने भोलि अल्सर हुन सक्छ, भोलि अल्सर भए क्यान्सर पनि हुन सक्छ। यसबारे सचेत हुन एकदमै जरुरी छ। आमाशयका भित्तामा भएको इन्फेक्सन अथवा सुनिएर रातो तातो भएर दुख्ने समस्या छ भने आमाशयका भित्ताको श्लेष्मा झिल्ली च्यातिएर घाउ भएको अवस्थालाई भने ग्यास्ट्रिक अल्सर भनिन्छ। ध्यान दिएर सुन्नुहोस् है, हामी यसलाई पुनः रिपिट गर्न चाहन्छौँ। आमाशयका भित्ताहरूमा भएको इन्फेक्सन अथवा सुनिएर रातो तातो भएर दुख्ने समस्या छ भने आमाशयका भित्तामा भएको झिल्ली च्यातिएर घाउ भएको अवस्थालाई ग्यास्ट्रिक अल्सर भन्ने गरिन्छ। आमाशयमा समस्या अथवा आमाशयको वरिपरि रातो र एकदमै तातो भएको महसुस हुन्छ भने यसले अल्सर भएको सङ्केत गर्दछ। यसप्रति तपाईहरू सजग अनि सचेत रहन एकदमै जरुरी हुन्छ। ग्यास्ट्रिकको प्रारम्भिक अवस्था हो भने अल्सर त्यसको विकराल रूप हो। ग्यास्ट्रिकलाई दीर्घ तथा जीर्ण गरेर दुई समूहमा बाँडिएको छ। तीव्र ग्यास्ट्रिक पेटका भित्ताहरूमा भएका कोषहरूका लागि हानि गर्ने पदार्थहरूको सेवनले गर्दा हुन्छ। ग्यास्ट्रिक धेरै कारणले हुने रोग हो। तीव्र ग्यास्ट्रिक समयमै उपचार हुन सके रोग जीर्ण हुनबाट बचाई यसमा अन्य जोखिम निवारण गर्न सकिन्छ। तसर्थ चिकित्सकको निगरानीमा रोगको निदान तथा उपचार गर्नतिर लागौँ, नत्र भने विभिन्न समस्याहरू निम्तिएर अल्सर हुन सक्छ। अल्सर भइसकेपछि के हुन्छ भन्ने कुरा हामीले भनिराख्नु पर्दैन। दीर्घ र जीर्ण ग्यास्ट्रिकको ठुलो हिस्सा जीवनशैलीसँग सम्बन्धित भएकोले जीवनशैली परिवर्तन गर्न नितान्त आवश्यक छ।
हामीले टपिक राखेका छौँ कि जीवनशैली परिवर्तन गर्यौँ भने हामीलाई ग्यास्ट्रिकले समाउन सक्दैन अथवा ग्यास्ट्रिक भइसकेका मानिसहरूलाई पनि च्याप्न सक्दैन भनेर। कसरी जीवनशैलीलाई परिवर्तन गर्ने त, यसबारे हेरौँ है त। जीवनशैली परिवर्तन भनेको भोजन, व्यायाम, विश्राम, विचार र व्यवहारलाई स्वास्थ्य मैत्री बनाउनु हो। हानिकारक मानिएका खाना छोडेर रेसा र चोकरयुक्त खस्रा मोटा खानेकुराहरू खानुहोस्, जस्तै साग सब्जी, सलाद, फलफुल र अङ्कुरित अन्न, फलको रस, ताजा मोही, लस्सीको सेवन ग्यास्ट्रिकलाई उपयोगी मानिन्छ। तपाईको शरीरमा पनि ग्यास्ट्रिक भएको महसुस गर्नुभएको छ भने सागसब्जी, सलाद, फलफुल र अङ्कुरित अन्न, फलको रस, ताजा मोही, लस्सीको सेवन ग्यास्ट्रिकलाई उपयोगी अथवा ग्यास्ट्रिकलाई निर्मूल पार्नको लागि र ग्यास्ट्रिकलाई कम गर्नको लागि उपयोगी मानिन्छ। त्यसैगरी स्वच्छ सफा पदार्थहरूमा जस्तै पर्ने गर्छन् कि स्याउ, स्ट्रबेरी, मेवा, लसुन, प्याज, हिङ जस्ता विभिन्न खाद्य पदार्थलाई भोजनमा समावेश गरौँ। पानी प्रशस्त पिउनुपर्छ। यसो गर्दा ग्यास्ट्रिक एसिडले आमाशयलाई हानि पुर्याउन सक्दैन। हामीले अघिल्ला श्रृङ्खलाहरूमा पनि बताइसकेका छौँ कि पानी प्रशस्त मात्रामा पिउँदा विभिन्न फाइदाहरू हुने गर्छन् भनेर। तपाईहरूले थाहा पाउनु भएको छैन भने हाम्रो युट्युब च्यानललाई खोलेर तलतिर दिएका ती विभिन्न टिप्सहरूलाई पनि फलो गर्न सक्नुहुन्छ। स्वस्थ अनि फुर्तिलो रहनको लागि हामीले विभिन्न समयमा विभिन्न प्रकारका स्वास्थ्य र शिक्षामूलक विभिन्न जानकारीहरू दिँदै आइरहेका छौँ र धेरै दर्शक श्रोता साथीहरूले मन पराएको कारणले गर्दा हामी यस्ता स्वास्थ्य शिक्षा सम्बन्धी टिप्सहरूलाई नियमित रूपमा रेगुलर तपाईहरूको माझमा राखिरहनेछौँ। तपाईहरूले ध्यान दिनुपर्ने कुरा के छ भने ग्यास्ट्रिकबाट बच्नको लागि रेसा र मोटा खस्रा खाद्य पदार्थहरू सेवन गर्नुपर्ने हुन्छ। तपाईहरूले बढी पछिल्लो समयमा बढी मात्रामा सेवन गरिने दाल भात हो। दाल भातलाई कम गरेर रोटी, फलफुल, सागसब्जी, अङ्कुरित अन्नहरू, फलफुलका रसहरू, ताजा मोही, लस्सीको सेवन, यस्ता विभिन्न प्रकारका खानेकुराहरू सेवन गर्नुभयो भने ग्यास्ट्रिकले तपाईहरूलाई समात्दैन अथवा ग्यास्ट्रिक भएका मानिसहरूबाट पनि ग्यास्ट्रिक भाग्न सक्छ। त्यसैगरी विभिन्न पदार्थहरू छन् जस्तो स्याउ, स्ट्रबेरी, मेवा, लसुन, प्याज, हिङ जस्ता विभिन्न खाद्य पदार्थहरूले पनि ग्यास्ट्रिक हुन दिँदैन। ग्यास्ट्रिक भएका मानिसहरूलाई पनि यसले हलुका महसुस गराउँछ अथवा स्वस्थ राख्नलाई पनि सजिलो पार्छ। ग्यास्ट्रिकलाई निको पार्न र ग्यास्ट्रिकबाट टाढा रहनको लागि टेवा पुर्याउँछ भनेर त्यसैगरी ज्वानोलाई पनि सेवन गर्न र प्रयोग गर्न सक्नुहुनेछ। व्यस्त जीवनशैली र बाहिरको खानाको मोह छ आजभोलिका मानिसहरूलाई। बाहिरको खाना भन्नाले फास्ट फुडहरू, त्यसैगरी चिल्लो पदार्थ बढी भएका खानाहरू, त्यसैगरी चामल अथवा भात, तपाईहरूले जसरी पनि बुझ्न सक्नुहुन्छ। यस्ता विभिन्न प्रकारका बाहिर पाइने र सस्तो र सजिलै पाइने खाद्य पदार्थहरूलाई मन पराउने गरिन्छ पछिल्लो समयका युवा युवतीहरू, त्यसैगरी पछिल्लो पिँढीहरूले। त्यस्ता पछिल्लो पिँढीहरूमा ग्यास्ट्रिक र विभिन्न प्रकारका पेट सम्बन्धी समस्याहरू निम्तिएको हामीले पर्याप्त मात्रामा देखि र भेटिरहेका छौँ। यसलाई निर्मूल पार्नको लागि तपाईहरूले विभिन्न जीवनशैलीहरूलाई परिवर्तन गर्न एकदमै जरुरी हुन्छ। तपाईहरूले खेलकुदमा बढी ध्यान दिने, तौल घटाउने, त्यस रेसायुक्त खानेकुराहरू खाने, फलफुल सागसब्जीहरूलाई बढी प्राथमिकता दिने, यस्ता क्रियाकलापहरू गर्नुभयो भने पनि तपाईँको ग्यास्ट्रिकलाई छुटकारा पाउन र ग्यास्ट्रिक लाग्नबाट पनि बच्न सकिन्छ। हवस् त आजलाई भने तपाईँहरूको माझमा जानकारी दियौँ कि ग्यास्ट्रिकबाट छुटकारा पाउनको लागि जीवनशैलीलाई कसरी परिवर्तन गर्न सकिन्छ त, यसबारेमा छोटो रिपोर्ट तपाईहरूको माझमा प्रस्तुत गरेका छौँ। यस्तै विभिन्न प्रकारका भिडियोहरू र विभिन्न प्रकारका स्वास्थ्य सम्बन्धी जानकारीहरूको लागि हाम्रो युट्युब च्यानललाई भिजिट गर्दै जानुहोला र तपाईहरूलाई मनपर्छ भने लाइक, त्यसैगरी सेयर र कमेन्ट गर्नुहोला तपाईको मनमा लागेका जिज्ञासाहरूलाई।
आगामी दिनमा पनि यस्तै विभिन्न प्रकारका स्वास्थ्य, शिक्षा र मनोरञ्जन सम्बन्धी विभिन्न टिप्सहरू लिएर तपाईहरूको माझमा उपस्थित हुन कोसिस गर्नेछौँ भन्दै आजको यस विषयवस्तुबाट जीएस नेपाल युट्युब च्यानलका सम्पूर्ण साथीहरूसँगै म कार्यक्रम प्रस्तोता पनि छुट्टिनुपर्ने हुन्छ। तपाईहरू भने हेर्दै जानुहोस् जीएस नेपाल युट्युब च्यानललाई। बाबाई, शुभ समय, शुभ पल, स्वस्थ रहनुहोस् अनि व्यस्त रहनुहोस्, नो टेन्सन।
gsnepal.com तपाईहरू हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्सक्राइब गर्न भने नभुल्नुहोला।